रास्वपा सभापति रवि लामिछानेले सद्भाव अभिवृद्धि सहिष्णुता प्रवर्धनका लागि समन्वयकारी भूमिका निर्वाह गर्न आफ्ना सांसदहरूलाई निर्देशन दिनुभएको छ। बिहिबार सिंहदरबारमा पार्टीका कोशी तथा मधेस प्रदेशका सांसदहरूसँग छलफल गर्दै सभापति लामिछानेले सद्भाव अभिवृद्धि सहिष्णुता प्रवर्धनका साथै प्रभावित जिल्लाका अवस्थामा सामान्यकरणमा समन्वयकारी भूमिका निर्वाह गर्न निर्देशन दिनुभएको हो। सद्भाव अभिवृद्धि सहिष्णुता प्रवर्धनका लागि रास्वपाका सांसदहरू शुक्रबार नै आफ्नो क्षेत्रमा जाने भएका छन्। छलफलपछि रास्वपा सांसद रहबर अन्सारीले आआफ्नो क्षेत्रमा गएर समन्वयकारी भूमिका निर्वाह गर्न सभापतिले निर्देशन दिनुभएको जानकारी दिनुभयो। उहाँले आफूहरू सम्बन्धित क्षेत्रमा गएर राज्य संयन्त्रसँगको सहकार्यमा मिलेर काम गर्ने जानकारी दिनुभयो। त्यस्तै सांसद इन्दिरा राणाले धार्मिक द्वन्द्व बढ्दा मुलुकभित्रकै नागरिक थप पीडामा फस्ने भएकाले सबैको सहकार्यमा सद्भाव अभिवृद्धिको काम गर्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै अन्य रास्वपा सांसदहरूले आपसी सद्भाव कायम गर्न आफ्नो जिल्लामा गएर समन्वयकारी भूमिका निर्वाह गर्ने धारणा राखेका छन्।
जसरी यो पार्टी एउटा परिवार हो, त्यसै गरी राज्यका हरेक नागरिक एउटै परिवार हौँ भन्ने कुराको मेसेज उहाँले हामीलाई दिनुभएको छ। र नागरिकमाथि, समुदायमाथि, कुनै समुदाय कुनै समूहमाथि कुनै पनि प्रकारको आपत्ति आउँछ भने यो पार्टी निकै यो कुरालाई गम्भीरताको साथ लिन्छ र पार्टीका प्रत्येक सांसद मात्र होइन, प्रत्येक सदस्यले यसको ओनरसिप लिनुपर्छ। यो समस्याको ओनरसिप पनि र यसको समाधानको पनि ओनरसिप हामी सबैले लिन्छौँ भन्दै उहाँले स्पष्ट निर्देशन दिनुभएको छ कि पार्टीका सम्पूर्ण सांसदहरू यहाँ बसेर होइन, आफ्ना क्षेत्रमा आफ्ना जिल्लामा गएर कसरी समन्वयकारी भूमिका खेल्न सकिन्छ र यो सद्भावको मेसेज यहाँबाट सुरु गरेर आफ्ना जिल्लासम्म हरेक गाउँटोलमा पुगेर सद्भावको मेसेज दिँदै यस किसिमका कुनै पनि किसिमका द्वेष फैलाउने काम, कुनै पनि किसिमका बाहिरी तत्त्वहरूले यदि सामाजिक सद्भाव भाँड्न खोजेका छन्, भड्काउन खोजेका छन् भने त्यसलाई स्थिर पार्न, त्यसलाई मन्थर पार्नको लागि सम्पूर्ण सांसदहरूको भूमिका रहनुपर्छ भनेर उहाँले स्पष्ट निर्देशन दिनुभएको छ। र हामी यहाँबाट आफ्ना सम्बन्धित जिल्ला, सम्बन्धित प्रदेश जान्छौँ, सम्पूर्ण सांसदहरू जानुहुन्छ र त्यसै गरी एउटा एक किसिमको संयन्त्र पनि बनेको छ जो चाहिँ सम्पूर्ण मधेस र जहाँ पनि यस प्रकारका द्वन्द्वले पीडित भएका क्षेत्रहरूमा हामी स्वयं पुग्छौँ र राज्यका संयन्त्रहरूसँग कोअर्डिनेसन गर्ने काम पनि हामी गर्छौँ। अहिले जुन किसिमले एक किसिमको सामाजिक सद्भाव भड्काउने काम गरिएको छ, त्यो अवस्थामा देश जल्नु अथवा समाज भड्किनु भनेको त्यो हामी सबैको लागि सामूहिक समस्या हो। यो समस्याको समाधान खोज्नुपर्नेमा हामी मात्र होइनौँ। म तपाईँहरू जस्ता मिडिया हाउसलाई नै भन्छौँ, यहाँबाट सकारात्मक सन्देश दिनुहोस्। यो देशलाई एक राख्दाखेरि हामी सबै सुरक्षित रहन्छौँ। यो देशलाई विभाजन गर्न खोज्दा अथवा समाजलाई विभाजित गर्दाखेरि अरू असुरक्षित रहने होइन कि तपाईँ हामी, तपाईँ हाम्रा परिवार पनि असुरक्षित रहन्छन्। त्यसैले हामी अहिले के भयो भन्दा पनि यसको समाधान कसरी निकाल्न सकिन्छ र भविष्यमा यस प्रकारका विभाजनकारी अभिव्यक्तिहरू, घृणात्मक अभिव्यक्तिहरू, यस प्रकारका उत्तेजना फैलाउने काममा कसरी यसलाई रोक्न सकिन्छ भन्ने कुरामा हामी दिगो समाधानतिर जान खोजेका छौँ।
यो हाम्रो देश साझा फुलबारी हो। यो हाम्रो देश सबैको भाषा, सबैको भेष, हामी सबै नेपाली, हामी सबैको देश हो यो। यसमा हामीले सबैजनाले सद्भाव कायम गरौँ। हाम्रो संस्कृति, हाम्रो सम्पदा सबैजना मिलेर हातोमालो गरेर हाम्रो देश जोगाउनुपर्छ र बचाउनुपर्छ। यो देश यो अहिलेको अवस्थामा विकराल अवस्थामा छ। यसलाई हामी सबै भाषाभाषीले मिलेर हामी सबैजना हातोमालो गरेर देश बनाउनुपर्छ। म अहिले त्यति नै भन्न चाहेँ। हामीले यो सन्देश पुर्याइराखेका छौँ र अझै पनि बलियो तरिकाले हामी पुर्याउने नै छौँ। स्थलगत पनि हामी जान्छौँ नै, भोलि नै हामी बिहानै पुग्छौँ र आफ्नो ठाउँमा सबैजना पुगेर हामी यहाँ पनि छौँ, हिन्दू पनि छौँ, मुस्लिम पनि छौँ। यसरी नै हामी सबै यहाँ हातोमालो गरेछौँ, त्यहाँ पनि हातोमालो गरेर हामीले काम गर्नेछौँ र हाम्रो सद्भाव सदैव कायम राख्नेछौँ।
यसलाई जति बढाउनुहुन्छ उति नराम्रो भएर जान्छ, देशकै त नराम्रो हुन्छ नि, अनि हाम्रै मान्छे त पीडा हुने हो। सबै तपाईँलाई पनि दुख्छ, मलाई पनि दुख्छ। यहाँ साथीहरूले, मिडिया साथीहरूले पनि एउटा राम्रो सन्देश दिने, हामी सबै सभापति त्यतिकै लागिरहनु भएको छ, फोन गरिरहनु भएको छ विभिन्न मुसलमान कम्युनिटीका गुरुहरूसँग पनि, त्यसै गरी हिन्दूका, र मैले पनि गर्दैछु, मेरो पहुँच भएको ठाउँमा मैले पनि गर्दैछु। हामी सबैले, तपाईँहरूले पनि गर्नु पर्यो, तर यसलाई द्वन्द्वको रूपमा चाहिँ, दङ्गा फसादको रूपमा चाहिँ लानुहुन्न भन्ने मेरो अनुरोध है।